हेलो दर्शकबिन, आज 2082 जेठ महिनाको 20 गते कि 21 गते हो। मैले चाहिँ यो जेठ 12-13 मा 11-12 मा मैले यो कफी खेती विस्तार गरेको। यहाँनिर हेर्नु, यो चाहिँ समुद्री सतहदेखि 1200, 1100, 1200 को उचाइमा पर्छ। यो मेरो अहिले मैले नयाँ यो चाहिँ मैले प्लान्टेसन फर्म सुरु गरेको। अब मैले चाहिँ नयाँ कन्सेप्ट लिएर काम गरेको हो। अरूले चाहिँ अब यहाँनिर खेती गरेको थिएन, मैले चाहिँ अब नयाँ कन्सेप्ट लिएर नै काम गरेको हो। यो नयाँ खेती यसले चाहिँ लाभ हुन्छ र भन्ने विचारले, र यसको मार्केट बजार पनि यसको अहिले चाहिँ राम्रो पेट्रोलियम पदार्थदेखि दोस्रो माग भएको पेय पदार्थमा चाहिँ यो कफी हो भन्ने मैले सर्च गर्दा रिसर्च गर्दाखेरि पाएँ र म चाहिँ यो खेतीमा लालयित भएको। यसरी चाहिँ मैले रोप्नु सुरु गरेको। म चाहिँ यहाँको यो ठाउँको म चाहिँ फर्स्ट किसान हो, तर योभन्दा अगाडि यहाँनिर हाम्रोतिर कफी हुनै नभएको चाहिँ होइन, तर कुनै कुनै घरमा एउटा दुईटा एउटा दुईटा कफी रोपेको अनि बजारीकरण नगरेको, त्यत्तिकै घरको सोको लागि मात्रै रोपेको, अनि त्यसलाई प्रशोधन गरेर खाने तरिका पनि नजानेर खेती नगरेको अवस्था चाहिँ हो। तर अहिले चाहिँ यसको धेरै अब व्यावसायिक रूपमा खेती गरेपछि चाहिँ यसको दाना चाहिँ अब पल्पिङ गरेपछि बिक्री गर्ने, बजारीकरण गर्ने भन्ने कुरो उनीहरूलाई ज्ञान नभएर नगरेको हो। मैले चाहिँ अब यिनीहरू सबै अब यिनीहरूको चाहिँ अब मैले चाहिँ कहाँ बजारीकरण गर्ने, कसरी गर्ने भन्ने कुराहरू मैले सबै बुझेर चाहिँ मैले यो सुरुवात गरेको हो। हेर्नु त, बिरुवा यस्तो हुनुपर्छ। बिरुवा चाहिँ यो मेरो एक बित्ता भन्दा लगभग 4 इन्च, एक बित्ता 4 इन्चभन्दा अग्लो छ। यस्तो हुन्छ मेच्योर्ड बिरुवा। यसरी चाहिँ राम्रो बिरुवा लाउनु पाइयो भने एउटा छिटै फलको आम्दानी लिन सकिने कुरो हो यी यसरी। अब यसको दूरी चाहिँ तपाईँको मैले चाहिँ 2 बाई 2 मिटरमा हो यसको रेन्ज चाहिँ, त्यहाँदेखि यहाँको रेन्ज चाहिँ 2 बाई 2 मिटर हो, अनि यहाँदेखि यहाँ पनि 2 बाई 2 मिटर। जस्तै यो तल माथि 2, यता 2, 2, यता पनि 2, चौकोस नाप्दाखेरि 2 बाई 2, 2 बाई 2 मिटरमा मैले चाहिँ यो 5-6 रोपनी जग्गामा अहिले लगाएको छु। अहिले भर्खरै मेरो विस्तार चाहिँ त्यतिमा हो, खेती विस्तार चाहिँ यसरी लगाएको छु यो। अब यसको मैले चाहिँ अब 2 बाई 2 त भने खाडल, तर अब यसलाई चाहिँ 2 बाई 2 अनि 2 देखि अब यसको खल्टा जुन यो खल्टाको एरिया चाहिँ 18 बाई 18 इन्चको हो। 18 बाई 18 इन्चको भनेको गोलाइ 18, गहिराइ पनि 18 भन्दा पनि अझै मुनि गहिरो 18 को यसरी गरेको छु। यसको मापदण्ड चाहिँ त्यति मैले देखेँ अब रिसर्च गर्दाखेरि नेटतिर हेर्दा कफी विज्ञ कफीविदहरूले चाहिँ अनुमान गरेर लगाएको मैले यो गुल्मीतिरको त्यति देखेँ। तर यो चाहिँ मेरो पूर्वी पहाडी जिल्ला तेह्रथुम हो, तेह्रथुम म्याङलुङ नगरपालिका हो, सदरमुकाममै हो। मेरो चाहिँ यो कफी खेती यसरी विस्तार गरेको छु। अनि यो अब एउटा म तपाईँहरूलाई भिडियो देखाउँछु। यो जुन छ यो बोके टिम्बुर, खाँदाखेरि मुख पिरिरिरी पार्ने, यो पनि काठमाडौँमा चाहिँ मैले 800 रुपियाँको रुवा देखेको थिएँ, सल्यानतिरबाट आउँथ्यो यो त्यहाँनिर मैले देख्दाखेरि। यसको नि मार्केट चाहिँ राम्रो छ, तर हाम्रोतिर यो चाहिँ खेती गरेको छैन। बिउ चाहिँ यहाँदेखि 1 किलोमिटर परतिर भर्खर विस्तार गरेको छ, अहिलेको साल वितरण गर्ने भन्थ्यो। यो पनि रोप्दा चाहिँ राम्रो हुन्छ दर्शकबिन। ल हेर्नुहोस् कति राम्रो बिरुवा छ। ल हेर्नुहोस् त यहाँनिर यस्तो बिरुवाहरू रोप्नुपर्छ यी यसरी। अब यो बिरुवा सानो सानो कुरामा खुसी खोज्नुपर्छ कि, अब हेर्दैखेरि आनन्द आउँछ, फल्दाखेरि झन् आनन्द, अनि पैसा लिँदाखेरि झन् आनन्द। यी यसरी हेर्नुहोस्, 2 by 2, 2 by 2, 2 metre by 2 metre, 2 metre by 2 metre यसरी तपाईँहरूले बिरुवा रोप्दाखेरि चाहिँ लाइनिङ तानेर गर्दा राम्रो हुन्छ। जस्तै अब यहाँदेखि सिधा पर सुत तान्नुहोस्, हेर्नुहोस् मैले रोपेको सिन्का, यहाँदेखि सिधा पर सुतली टाँगेर खबिल्टो खन्नुहोस्। गार्डनको सो के अरे पनि राम्रो देखिन्छ, लुक्स पनि राम्रो देखिन्छ हेर्दाखेरि। अनि यसलाई चाहिँ यसरी देखिन्छ, यसको लुक्सहरू पनि भन्दै मेरो भिडियो अन्त गर्न चाहेँ।